ग्याङ हामी रेडी हुँदैछौँ साथीहरू। म चाहिँ यहाँ आएर अब होइन यता छ त के भएको थियो आजको हाम्रो प्लान? ल आज घुम्नु जाने भनेर मिलाएर लुङ्गीमा परिन ढोल्दैछौँ ल साथीहरू। हेलो नमस्ते सेवा साथीहरू, welcome छ आजको मेरो न्यू डे न्यू भिडियोमा। म चाहिँ जुनु राई आज पनि आइसकेँ तपाईँहरूको साउन्ड फेरि अर्को नयाँ भिडियोको साथमा साथीहरू। सो म चाहिँ एकैचोटि भिडियो नगरी कहाँ आइसकेँ त, म चाहिँ माइत घर आइसकेँ है साथीहरू। किनभने मलाई यसपालि माइत आउने सोच चाहिँ थिएन, तर त्यस्तै भयो। अनि त्यो आज चाहिँ अब के के हुन्छ let's see. अब यहाँनिर चाहिँ सुँगुर मार्नको लागि पूजा चलिरहेछ, पूजा गर्दै हुनुहुन्छ। पूजा गर्ने चाहिँ मेरो आफ्नै बुवा हुनुहुन्छ है त। अनि ल सुँगुर पनि थाहै नपाई घोचिहाल्नु भयो। अनि सुँगुर चाहिँ फन पनि घुमिरहेछ। के गर्नु साथीहरू, दसैँ आयो दसैँ आयो भनिन्छ, सबै जीवजन्तुको यसरी नै मृत्यु हुन्छ, हत्या हुन्छ होइन। माया लाग्छ, तर के गर्नु, हामीलाई पनि त मारेर खान्छ होइन, हाम्रो पनि समय आएपछि मर्नै पर्ने हो। सो अनि एकदमै मलाई चाहिँ धेरै भयो नि त यसरी सुँगुरहरू मारेको नहेरेको, अनि एकदमै मलाई चाहिँ अनौठो लागिरहेछ, कता कता माया पनि लागिरहेछ। अब त काटकुट पनि सुरु भयो, सबै कुरा रेडी भएर अब चाहिँ भाग मिलाउनु पर्ने हुन्छ। काट्दै हुनुहुन्छ यहाँ दाइले चाहिँ, कस्तो है यस्तो बोसिलो छ यो। अनि यहाँ चाहिँ अब चाहिँ आन्द्रा पनि केलाउन रेडी भयो। आन्द्रा चाहिँ यहाँ भाउजू दुईजना भाउजूले केलाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो गरिरहेको छु किनभने मलाई चाहिँ सुँगुरको मासु चल्दैन पनि, अनि नचलेपछि चाहिँ छुन पनि मन लाग्दैन। सो त्यसैले म चाहिँ भिडियो मात्रै गरिरहेको छु, अन्यथा नलिनु होला। गोल होइन, सानोमा कति गोल खेलिन्थ्यो यसको, पहिला त खाइन्थ्यो, मजा लाग्थ्यो होइन। गोल यस्तो खेलियो बचपनमा, कसले खेल्नुभयो कमेन्ट गर्नुहोला। यिनीहरूको दसैँ चाहिँ यस्तो मोबाइलमा, बुढापाटीको दसैँ उ त्यहाँ भेजो चाहिँ अब भाग लाउँदै हुनुहुन्छ। अनि म त माइतमा आएको मान्छे, अनि आज चाहिँ सुँगुर मार्ने दिन रहेछ, अनि सुँगुर मार्दै हुनुहुन्छ यहाँ मम्मीहरूकोमा। अनि म चाहिँ चल्दैन नि त सुँगुरको मासु, मैले तपाईँहरूलाई भनिसकेको थिएँ सुँगुरको मासु छोडेको त 3 वर्ष भइसक्यो। अनि मलाई चाहिँ चल्दैन, अनि अब नखाएपछि छुन पनि खासै मन लाग्दैन, तर पनि हल्का भिडियोहरू लिइराखेको छु। अनि म चाहिँ अब पर दाजुकोमा जाँदैछु, किनभने त्यहाँ मेरो भर्तिस्नी चाहिँ बिरामी अलि भइरहेछ, अनि एक्लै छ बिचरा, के गरिरहेछ भनेर म हेर्न जाँदैछु। खासमा म मेन कुरा यसपालि दसैँमा घर नआउने भनेको, किनभने चाहिँ मेरो भर्तिस्नीलाई नै म चाहिँ भेट्न आएको, किनभने मेरो भर्तिस्नी घरमा बस्दैन, काठमाडौँ बस्छ, अनि दसैँमा आएको रहेछ, म भेट्न आएको। जाँदैछु अब उतै लाग्छु है त म। ऊ यहाँनिर पर यति दूर छ है। सो त्यही नै हो साथीहरू, अब एकदम रमाइलो भइराखेको छ माइततिर दसैँ मनाउन पनि। अनि सो बिरामी मान्छे चाउचाउ खाइरहेको छ। आज हाम्रो ग्याङ हामी रेडी हुँदैछौँ साथीहरू। म चाहिँ यहाँ आएर अब होइन यता छ ग्याङहरू यता भित्र के हुनुहुन्छ? अब हामी त लाग्ने हो सिधै। मासु सासु पनि खाएर मान्छेहरूले धुलो पारिसक्यो होला, म त यता छु, मलाई चल्दैन। खायो मासु? कति खायो भन त? खाएर सकायो? खाएर सकायो भन त? सक्यो? मारेर भागबन्दी लगाइसक्यो? ए सक्यो साथीहरू, सक्यो।
Kenapa?
उता नाच्दैछ क्या दुईजना लड्कीहरू। खै नाच त फेरि, क्यामेरा अफ गरिसकेँ मैले। लुङ्गी उचाली उचाली लु छिटो छिटो। ल त साथीहरू, आजको भिडियो यस्तै नै भइहाल्यो। बिहानको माहौल देखिहाल्नु भएको थियो। साथसाथै अब यताउति मैले केही पनि भएन, देखाउन सकिनँ। अनि लाज लाग्दैछ। अन्त के भएको थियो आजको हाम्रो प्लान? ल आज घुम्नु जाने भनेर दिउँसोदेखि 12-1 बजीतिर जाने, घाम डेन्जर लागिरहेछ भनेर सल्लाह भएको। यी लुगा लाइयो, ड्रेस लाइयो, तर के भयो अन्तिममा घरमा ठन्कियो। के कारण त पानी परेर परेर अनि 3 बजे 2:30 बजी रोकेको थियो। अनि हामी चाहिँ सबैजना सन्का सन्की भन्का भन्की कोही बाटोसम्म कुद्ने ओर्ने भयो। अनि हामी यहाँ त हामी यहाँ दुईजना चाहिँ कुरा मिलाएर अब आज ए भएन त के गर्नु, यस्तै भयो, भोलि बिहान जानुपर्छ भनेर सल्लाह मिलाएर लुङ्गीमा
के गर्नु अब भोलि बिहान लुङ्गीमा।
परिन ढुट्दैछौँ। ल साथीहरू, भन्ने भन्ने आजको भिडियो यति नै। बाई बाई साथीहरू, भोलिको घुम्नु जाने, भोलि हेर्नुपर्छ है, हेर्नु नभेर्नु होला।
बाई बाई, भोलि आउँछौँ।